सृजना अनि स्रष्टा भेट नामक एउटा कार्यक्रम सुरु गर्न लागेका छौँ।
छ। अब विलम्ब नगरिकन आजका स्रष्टा
अनि यस कार्यक्रममा हामीले विशेष गरी मिरिक अनि मिरिक क्षेत्रदेखि बाहिरका साहित्यकारहरूलाई प्रत्येक महिना अथवा 2 महिनाको अन्तरालमा उनीहरूलाई लिएर उनीहरूको कविता वाचन साथै स्रष्टासँग पाठकको के कस्तो सम्बन्ध हुनुपर्छ भन्ने विषय लिएर, साथै वर्तमान समयमा हाम्रो कविता लेखन अथवा कथा लेखन कुन दिशातर्फ गइरहेको छ अनि पाठकलाई कस्तो प्रकारले हामीले यस साहित्यप्रति अथवा वर्तमान समयमा लेखिएको कविताप्रति हामीले झुकाव गर्न सक्छौँ भन्ने विषयलाई लिएर हामीले यस प्रकारको कार्यक्रम सुरु गरिरहेका छौँ।
श्री रञ्जित गुरुङज्यूलाई म मञ्चासीन गर्न चाहन्छु र उहाँको मुखारबिन्दबाट अब हामी रचनाहरू सुन्नेछौँ। र यसोस्ले आएर जानुभएका सम्पूर्ण महानुभावहरूलाई कृपया अबको यस विशेष कार्यक्रममा चाहिँ कहीँ कतै नगइकन टेन्टको घेराभित्र नै बसिदिन अनुरोध गर्न चाहन्छु, किनकि आज हामी कम मात्रासम्म बसिरहेका छौँ तर आउनेछौँ। तर हामी समक्ष महान महान स्रष्टा अनि यहाँ आज उपस्थित छन्। भइरहेको छ, भव्यतासँग भइरहेको समय भइरहेको छ, भइरहेको छ।
आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा मिरिकका वरिष्ठ समाजसेवी एसबी गजमेरज्यू अनि विशिष्ट अतिथिको रूपमा हाम्रो सियोकबाट आउनुभएका स्याङबो जोजो अनि साथै हाम्रो मिरिकका साहित्यकार विजय बन्तवा कैलाशीज्यू अनि हाम्रो आजको यस कार्यक्रमको प्रमुख कविको रूपमा तथा स्रष्टा अनि सृजना भेटको रूपमा हामीले निम्ताएका छौँ हाम्रो मिरिकका उम्दा कवि रञ्जित गुरुङज्यूलाई।
र म विलम्ब नगरिकन हाम्रा स्रष्टा श्री रञ्जित गुरुङज्यूलाई यो कार्यक्रम सुरु गर्न गइरहेको छु र उहाँको मुखारबिन्दबाट अब हामी 20 मिनटसम्म रचनाहरू सुन्नेछौँ र उहाँलाई जोरदार ताली स्वागत गर्न चाहे श्री रञ्जित गुरुङज्यू। आज म समाजसेवी कवि प्रभु गजमेर
साथै हाम्रा सर्वभारतीय युवा साहित्य मञ्चका सम्पूर्ण सदस्यगण अनि साथै मिरिक वरिपरिका हाम्रा क्षेत्रीय साहित्यकारहरू पनि यस कार्यक्रममा जमघट गरेका छन्।
अनि मेरो मित्र महेन्द्र स्याङबो, यहाँका कविहरू एसबी गजमेर